हे कुमार, श्री सती देवीलाई दक्ष प्रजापतिले त्यसरी गाली गरेको मैले खप्न सकिन प्रभु। दक्ष प्रजापतिले श्री महादेवको त्यसरी निन्दा गरेको पनि मैले खप्न सकिन प्रभु। हे कुमार, मेरो यो हृदय भक्कानियो प्रभु, भक्कानियो।
हे अगस्त्य मुनि, रुन त कसलाई मन लाग्दैन त्यस्तो पर्दा। नरुनुहोस्, हेर्नुहोस्, मलाई पनि त रुन मन लागेको छैन र, तर म रोएको छु।
हुन्छ, म रुन्न कुमार, म रुन्न। भन्नुहोस् कुमार, त्यसपछि के भयो?
हे अगस्त्य मुनि, हे मुनिश्रेष्ठ, सतीदेवीले त्यसरी यज्ञकुण्डमा फाल हाली प्राण त्यागेपछि देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा र त्यहाँ रहेका सबैले हाहाकार मचाउन थाले। कुहिरी मण्डल धुलो आँधीमा उड्न थाल्यो। धुलोले थपक्कै आकाश ढाकेर घनघोर अन्धकार भयो। बिना बादल मेघ गर्जन थाल्यो।
हे शिव, हे नारायण, यो के अनर्थ भयो? अब म छिट्टै गएर यी कुरा श्री महादेवलाई भन्न जानु पर्यो कैलाशमा।
लौ लौ, यो के अनर्थ भयो? हे देवताहरू हो, हे दश दिक्पालहरू हो, हे नागहरू हो, धैर्य गर्नुहोस्, धैर्य गर्नुहोस्, नआत्तिनुहोस्। म गुरु बृहस्पति कहाँ सोध्छु, उहाँ यही हुनुहुन्छ, धैर्य लिनुहोस्। हे गुरु बृहस्पति, अनर्थ भयो, अब म कसो गरौँ?
नारायण नारायण नारायण। हे शिव, हे श्री महादेव।
ए नारद, हे ऋषि, किन के पर्यो र यसरी आत्तिएर आयो?
अचम्म भयो।
हे मुनि, के भयो?
सती देवीले यज्ञ कुण्डमा फाल हाली प्राण छाड्नुभयो प्रभु। हे करुणामय, पापिष्ट दक्ष प्रजापतिले तपाईलाई नाना प्रकारले निन्दा र हेला गरी गाली गरे। सती देवीले त्यो सुन्न नसकी सती देवी रिसाएर लात्तीले भुइँमा हानी कसैको मुख नहेरी झटाझट यज्ञ कुण्डको प्रदक्षिणा गरेर तपाईको नाम लिँदै यज्ञ कुण्डमा हाम फाल्नुभयो। हे प्रभु, तपाईका डरले अग्निले शरीर डराउन सकेका छैनन्। हे ईश्वर, यिनै कुरा बिन्ती गरौँ भनेर म आएको, अनर्थ भयो प्रभु।
हे मुनि, हे मुनि, के यो कुरा साँचो हो? के मेरी सती देवी यो लोकमा छैनन्?
हे ईश्वर, तपाईका अगाडि म कहिले झुठो बोल्दथे? ध्यान दृष्टिले हेर्नुहोस् प्रभु।
हे नारद, हे नारद, त्यसो हो भने 33 कोटी देवताले रक्षा गरिराखेको त्यस पापिष्ट घमण्डी दक्ष प्रजापतिको म निर्मूल नगरी छाड्ने, म छाड्ने छैन। जाऊ तिमी आफ्नो आश्रममा जाऊ।
जो आज्ञा प्रभु, जो आज्ञा।
त्यस दक्षलाई, त्यस दक्षलाई, त्यसको म निर्मूल नपारी छाड्ने छैन। हे महाकाली!
हे अगस्त्य मुनि, ती महाकाली कस्ती थिइन् भने भयानक मूर्ति, आँखाबाट आगो निस्केकी, आकाश जस्तो पेट भएकी, एकदम डर लाग्दी, मान्छेका टाउकोहरूको मुण्डमाल लगाएकी, जगल्टा फिजाएकी, कहिले जिब्रो लपलपाउँदै, कहिले खित्का छोडेर हाँस्ने, उनी आएर भन्न लागिन्,
हे महादेव, के कामले आराधना गर्नुभयो? आज्ञा गर्नुहोस्।
हे वीरभद्र,
हे अगस्त्य मुनि, ती वीरभद्र कस्ता थिए भने हिँड्दा पृथ्वी डगमगाउने, सिंहनाद गरे झैं गर्जने भीषण मूर्ति, दाहिने हातमा त्रिशूल लिएका त्यस्ता थिए।
हे ईश्वर, हामीलाई किन आराधना गर्नुभयो? आज्ञा होस्। हे वीरभद्र, हे महाकाली, तिमीहरू अहिले गएर 33 कोटी देवताले रक्षा गरिरहेको पापिष्ठ दक्ष प्रजापतिको एकै विध्वंस गरी दक्षको संहार गरी 33 कोटी देवतालाई हाहाकार गराइया। हे वीरभद्र, हे महाकाली, यसै कामलाई मैले तिमीहरूको आराधना गरेको। अब म तिमीहरू नन्दी, बिरिङ्गी, विषमजो, 64 योगिनीलाई समेत साथमा लिई दक्षको नाश गर्न तुरन्त गइहाल, तुरन्त गइहाल।
हे कुमार, त्यसपछि के भयो? सुन्नका लागि यो मन आतुर छ प्रभु, आज्ञा होस्।
त्यसपछि श्री महादेवको आज्ञा शिरोपर गरी कैलाशदेखि झरे। यिनीहरूको चालामालादेखि पृथ्वीलाई भार थाम्न साह्रै मुस्किल पर्यो र डगमगाउन लागिन्। सात समुद्र छचल्कन लागे। स्यालहरू दुवै आँखाबाट र मुखबाट आगो निकाली कराई हिँड्न थाले। फेरि रगतको वृष्टि भयो। यस्तो देखेर यज्ञमा रहेका सब हाहाकार गरी कराउन थाले। कोही भाग्न थाले, कोही भाग्न नसकी भुइँमा घोप्टो परी रुन थाले। यस्तैमा वीरभद्र र महाकाली मेघ गर्जे झैं गर्जदै दक्षका यज्ञमा पुगे। अनि पछि यज्ञमा रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरू सबैसित घमासान युद्ध भयो। यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, ऋषिकन्या, गन्धर्वकन्या, नागकन्या, ऋषि, ब्राह्मण, बालक र अप्सराहरू त्राही त्राही मानी नारायण नारायण भनी चारैतिर भाग्न थाले। उता इन्द्रादि देवताहरूले वीरभद्र र महाकालीमाथि अनेक शस्त्र अस्त्र वर्षाउन थाले। हे अगस्त्य मुनि, ती अस्त्र कस्ता थिए भने ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वरुणास्त्र, अग्न्यास्त्र, तोमर, भिन्जीपाल, खड्ग, गदा, मुसल, नागपासहरू वीरभद्र र महाकालीमाथि प्रहार हुन्थे। गणसहित वीरभद्र र महाकालीले पनि जसको पायो उसको टाउको मुला निमोठे झैं निमोट्दै खाँदै हात भाँची खुट्टा मर्काई मुड्कीले कसेर हानी हलहली रगत छदाई देवताहरूलाई धुलो पिठो पारे। रगतको खोलो बग्यो। घट घट रगत पिएर मातिएका कोही नाच्न थाले, कोही खित खित हाँस्न थाले। विषम ज्वरले पनि सबैका शरीरमा घुसेर चेत हराइदिए। यता वैकुण्ठनाथ विष्णुले दक्ष प्रजापतिका सम्पूर्ण सेनाहरू ज्वरोले हलचल हुन नसकेका देखि आफ्नो शरीरबाट शीताङ्ग ज्वरो उत्पन्न गरी सबैलाई होसमा ल्याउनुभयो र थरी थरीका अस्त्र लिई वीरभद्रमाथि झाइ लाग्नुभयो।
हे वीरभद्र, तिमीले दक्षका धेरै सेना सखा पारे। म एक निम्तालुको हैसियतले यो दृश्य हेरिरहन सक्दिनँ। सक्छौ भने लौ आऊ, आऊ मसँग लड।
हे विष्णु, दक्ष जस्ता पापिष्टको पक्षमा लागेर हामीसँग लड्न खोज्यौ होइन के? लौ आऊ लड्न।
हे वीरभद्र, तिमीले मेरा सारा शस्त्र अस्त्र विफल पार्यौ होइन के? अब म सहन सक्दिनँ। देखेछौ मेरो यो कौमोदकी गदा होइन के? लौ आओ। धन्य विष्णु, धन्य विष्णु, तपाईँको जय होस्, तपाईँको जय होस्।
विष्णुको आड पाएर तिमीहरू सूर्य होइन के? लखा लखा।
वीरभद्र, लौ खाऊ।
ए, म मूर्छा परेछु। को त्यो धन्य विष्णु भन्ने? अब म छाड्दिन विष्णुलाई। विष्णु, लौ खाऊ यो वीरभद्रको त्रिशूलको प्रहार। लौ आओ दक्षका सेना हो, लौ आओ दक्षका सेना हो, लौ आओ दक्षका सेना हो।
यस प्रकार हे अगस्त्य मुनि, विष्णुको कौमोदकी गदाको प्रहारले मूर्छा परेका नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी आदिका कानमा यो जय जयकारको आवाज परेपछि प्युजी हेर्दा विष्णु मूर्छा परेको देखे। त्यसपछि कोलाहलका साथ दक्षका सेनामाथि झाइ लागे। हे अगस्त्य मुनि, महाकाली र वीरभद्रले दक्षका सेनाहरूमाथि झाइ लागे। कसैले देउताको टुप्पीमा समाई फन्को मारी खड्गले छप्काए, कसैलाई मुड्कीले हानी मारे, 64 योगिनीले निमोठी मारे, कसैका काखीमा हातले प्वाल पारी मुख लगाई तनतनी रगत पिउन थाले, कसैलाई टपाटप टिपी यज्ञकुण्डमा हुत्याई मारे। सबै वीरभद्रका सेनाले फेरि पनि जय जयकार गर्न थाले।
वीरभद्रको जय, महाकालीको जय, महाकालीको जय, महाकालीको जय, वीरभद्रको जय, वीरभद्रको जय।
कसको जयकार गरेका हुँ? के म मूर्छामा परेको रहेछु? अब म छाड्दिन यिनीहरूलाई। ओहो, दक्षको सेना सखा पार्न लागिसकेका। हे पापिष्ट वीरभद्र, आज म तेरो नाश गर्नेछु। तेरो प्राण लिई दक्षको यज्ञ पूर्ण गर्नेछु। अनि मात्र सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सबलाई सन्तोष हुनेछ। अब एकादश रुद्र तेरा सहाय भएर आए पनि तेरो रक्षा गर्न सक्ने छैन।
सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्रदेखि।
हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने भनी चक्र देखाइस्, नाश गर्नेछु भनिस्, म पनि हेर्छु। लौ छ त्यो चक्र कतिको नाश हुँदो रहेछ। लौ अहिले तुरन्त प्रहार गरिहाल, शक्ति छ भने।
हे पापिष्ट वीरभद्र, तैँले मलाई शक्ति छ भने भनी अब यो सुदर्शन चक्रले के गर्छ लौ हेर।
तेरो चक्रलाई म पनि यसरी मुख पाएर निलिदिन्छु, लौ हेर।
वीरभद्र, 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 त्यो सुदर्शन चक्र ननिल, ननिल वीरभद्र। ल्याउ ल्याउ वीरभद्र, म मेरो सबै घमण्ड महसुस गर्दै यो सुदर्शन चक्र फिर्ता लिन्छु र वैकुण्ठ जान्छु वीरभद्र।
हे देवता हो, हे देवता हो, जुन चक्र लिएर विष्णु खडा हुँदा महादेवले समेत टिकी नसक्नुहुन्थ्यो, त्यस्ता नारायण समेत अन्तर्ध्यान हुनुभयो, भाग्नुभयो। अब हाम्रो केही जोड चल्दैन देवता हो। जाउँ जाउँ, हामी आफ्ना आश्रममा जाउँ देवता हो।
हे देवता हो, किन हरेस खाएको? आउनुहोस्, आउनुहोस्, हरेस नखानुहोस्, आउनुहोस्।
हे पापिष्ट दक्ष, लौ ख, लौ ख, त श्री महादेवलाई समेत निन्दा गर्ने होइन के, हेला गर्ने होइन के? लौ ख, लौ ख, तैँले आफ्नी छोरी समेतलाई मारिस होइन के? तँलाई सहयोग गर्ने ती ज्वाइँहरू कहाँ गए नि?
मलाई छोडिदिनु।
खै कहाँ गए? लौ ख।
शंकर बिना तेरो यज्ञ पूरा हुने होइन के? शंकर बिना भयो पूरा?
अब तँलाई पनि यस यज्ञमा होमेपछि महाकाली म यसको शिर छेदन गर्छु, तिमी रगत चुस। ल, यसको टाउको जा जा त्यही यज्ञ कुण्डमा।
हे स्वामी, मलाई यस्तो अवस्थामा पारी अनाथ बनाई तपाईँ कता जानुभयो स्वामी? स्वामी, जगदीश्वर श्री महादेवलाई यज्ञ भनेर डाक्दा यो गति भयो। तपाईँले भुल गर्नुभएको हो स्वामी, तपाईँले भुल गर्नुभयो। हे ईश्वर, हे वीरभद्र, दक्ष प्रजापति अज्ञानी हुन्, त्यस्ता मूर्खलाई नासेर हजुरको के बढाइ होला? मलाई विधवा नबनाउनुहोस् प्रभु, मलाई विधवा नबनाउनुहोस्, मलाई स्वामी वरदान दिनुहोस् प्रभु। हे ईश्वर, आफूले सृष्टि गरी आफैले संहार गर्नु राम्रो पनि त होइन। हे प्रभु, महारुद्र पनि तपाईँ, ब्रह्मा विष्णु पनि तपाईँ। हे भक्त वत्सल, मेरो मुख हेरी मेरो स्वामीको अपराध क्षमा गरी ज्याइदिनुहोस् प्रभु, ज्याइदिनुहोस्।
हे वीरभद्र, दक्ष प्रजापतिलाई ज्याई वीरलाई सन्तोष दिनुहोस्, ज्याइदिनुहोस् र सन्तोष दिनुहोस्।
को इन्द्रादि देवता? ठिक छ। हे वीरणी, तिम्रो स्थितिदेखि म खुसी भए। हुन्छ, म तिम्रो दक्षलाई जियाइ त दिन्छु, तर यसको टाउको यज्ञमा डढिसक्यो। यो पशु पनि हो, त्यसैले यज्ञमा बलि दिएको बोकाको टाउको जोडेर जियाइदिन्छु।
हुन्छ हुन्छ प्रभु, जसरी भए पनि मेरो स्वामी जियाइदिनुहोस् प्रभु।
हे नन्दी,
आज्ञा प्रभु।
त्यो बोकाको टाउको ल्याऊ। जसले जगदीश्वरलाई निन्दा गर्छ त्यो पशु हो, त्यसैले यसलाई पशुकै टाउको सुहाउँछ। त्यो पनि मुख अघिल्तिर पारेर होइन, यसरी पछिल्तिर पारेर। लौ ल्याऊ तिम्रो पति।
जय होस् हजुरको, जय होस् प्रभु, हजुरको जय होस्।
या ब्रह्मा।